नेपालमा आयोजना हुने 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताको पुरुष र महिला भलिबलको खेल तालिका सार्वजनिक भएको छ। त्रिपुरेश्वर स्थित कभर हलमा हुने प्रतियोगितामा महिला भलिबल टिम समूह एमा परेको छ। नेपालको समूहमा भारत र बङ्गलादेश रहेका छन्। समूह बीमा मालदिप्स, श्रीलङ्का र पाकिस्तान रहेका छन्। 6 टिम सहभागी महिला भलिबल लिग कम नकआउटका आधारमा सञ्चालन हुनेछ। खेल तालिका अनुसार नेपालले बङ्गलादेशसँग खेल्दै सागको सुरुवात गर्नेछ। नेपाल र बङ्गलादेश बीचको खेल अर्को साताको बुधबार हुनेछ। यस्तै भारतसँगको अर्को साताको शुक्रबार खेल्नेछ। समूहको शीर्ष दुई टिम सेमिफाइनलमा पुग्नेछन्। नेपालले साग खेल्ने टिमको घोषणा यसअघि नै गरिसकेको छ। हालै नेपाली महिला टिमले बङ्गलादेशमा सम्पन्न एबिसी सेन्ट्रल जोनको उपाधि जितेको थियो। यता पुरुषतर्फको भलिबलको तालिका अनुसार नेपाल समूह एमा परेको छ। नेपाल रहेको समूहमा भारत पनि छ। नेपाल यसअघि भारतसँग भएको 3 मैत्रीपूर्ण खेलमा पराजित भएको थियो। नेपाल रहेको समूहमा भारत र बङ्गलादेश छन्। त्यस्तै समूह बीमा श्रीलङ्का, पाकिस्तान र मालदिप्स रहेका छन्। त्रिपुरेश्वर स्थित कभर हलमा हुने प्रतियोगिता लिग कम नकआउटका आधारमा हुनेछ। नेपालले समूह चरणको पहिलो खेलमा आगामी बुधबार बङ्गलादेशसँग खेल्नेछ। समूह चरणको शीर्ष दुई टिम प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गर्नेछन्।